यो भिडियोमा केही कुराहरू राख्दैछु। म कुनै नेता होइन, मलाई राम्रोसँगले बोल्न आउँदैन, दुई तीन शब्द बोल्ने कोसिस गर्दैछु। यहाँहरूलाई मन पर्यो भने सक्दो सेयर र लाइक गरिदिनु होला, ती व्यक्ति भएको ठाउँमा पुगोस् है। माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, आज म तपाईँलाई सानो बिन्ती चढाउँदैछु है त, मेरो सानो बिन्ती। पहिला पूर्व प्रधानमन्त्री केपी ओली, दुई तिहाईको सरकार, काङ्ग्रेस एमालेको सरकारले रवि लामिछानेज्यूमाथि राजनीतिक प्रतिशोध साधेर उहाँलाई अन्याय र अत्याचार गरेको थियो, अहिले पनि गरिरहेको छ। उहाँमाथि अन्याय र अत्याचार भएकै छ। अब हामीले कस्तो अपेक्षा गर्ने तपाईँको सरकारबाट? के रवि लामिछानेलाई यो फागुन 21 गतेको चुनाव अगाडि नै तपाईँले रिहाई गर्नुहुन्छ कि? अनि नेपालको अदालत र कानुनले के रवि लामिछानेलाई अन्यायमा राखिराख्ने हो? कहिले उहाँको मुद्दालाई किनारा लगाउँछ होला र उहाँको मुद्दालाई कहिले खारिज गरिन्छ होला र उहाँलाई कहिले रिहाई गरिन्छ होला? माफ गर्नु न, मलाई राम्रोसँग बोल्न आउँदैन, घरि बिचबिचमा म अड्किन्छु, शब्दहरू क्लियर हुँदैन, यहाँहरूले स्वीकार गरिदिनु होला। रवि लामिछानेज्यूलाई कहिले छोडिन्छ होला? हामी सबैको चिन्ता र विषय यही नै बनेको छ अहिले। किनभने म मात्रै होइन, लाखौँ युवाहरूले, देश विदेशमा रहेका युवाहरूले, समर्थकहरूले बारम्बार भनिरहेका छन् कि रवि नै प्रधानमन्त्री चाहियो हामीलाई भनिरहेका छन्। चितवन जस्तो ठाउँमा रविलाई दुई दुईचोटि मत दिएर जिताएर पठाएको ठाउँ हो। त्यहाँको जनताहरूले पनि रविलाई नै चाहिएको छ। रूपन्देहीमा पनि रविलाई नै चाहिएको छ। हरेक देश देशमा धेरै जस्तो रविलाई नै अहिले जनताहरूले चाहँदै आएको छ है, समर्थक गरिरहेको छ। यो अवस्थामा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने कि उहाँलाई जेलमै सढाउने भन्ने कुरा त्यो तपाईँहरूकै हातमा छोड्छौँ हामी, अदालतको हातमा, कानुनको हातमा र तपाईँहरू सरकारको हातमै छोड्छौँ हामी। अनि रवि लामिछानेले अब के न्याय पाउँदैन पाउने हो त? अब रवि लामिछाने जेलमै सडेर उहाँको मृत्यु जेलमै हुनुपर्ने हो। जुन 24 गतेको नखु कारागारमा जेनजीहरूको आन्दोलनले उग्र रूपमा त्यहाँनिर आगजनी भएको थियो, आगो लगाइएको थियो र त्यो नखु कारागारबाट रवि लामिछाने जेल फोरेर भागेको भन्ने कुरा धेरै हामीले मिडिया ट्रायल र झुटो समाचारहरू हामीले सुन्नमा आयो। ती मिडिया ट्रायल गर्ने 12 जना व्यक्तिहरू चाहिँ विदेशमा छन्, युवक युवतीहरू है। तिनीहरूलाई मैले भालु र भालुनी रन्डा रन्डीहरू भनेर मैले पहिल्यै गाली गरिसकेको छु। सबैलाई भने होइन, फेरि त्यो झुटो आरोप र झुटो मुद्दा लगाउने र कारागारबाट भाग्यो, कैदी भगायो, अनि एउटा कैदीले घरमा गएर आफ्नो श्रीमतीलाई मार्यो रविको कारणले भनेर यसरी आरोप लगाउनेहरूलाई भने मैले है। हेर्दाखेरि त जेनजीको आन्दोलन 23 गते सुरु भएको थियो। 23 गतेदेखि नै र विभिन्न नेपालको सहरहरूबाट नखु कारागारभन्दा अगाडि नै, नखु कारागारमा आगो लाग्नुभन्दा अगाडिदेखि नै, त्यहाँको कैदीहरू भाग्नुभन्दा अगाडि नै विभिन्न सहरहरूबाट, विभिन्न ठाउँहरूबाट कैदीहरू भाग्न सुरु भइसकेको थियो। त्यहाँको जेलको जेलरले र प्रहरीले उनीहरूलाई रोक्ने क्षमता थिएन, सक्ने अवस्था थिएन। जब रवि लामिछानेलाई लगातार गृह मन्त्रालयबाट र प्रधानमन्त्रीको सचिवालयबाट र जेलको कारागारबाट जेलरले बारम्बार फोन गरेर लिन आउनुहोस्, पार्टीको सदस्य र उहाँको घरको आफन्त सदस्यलाई हामी जिम्मा लाउँछौँ, तपाईँको पार्टी सभापतिलाई रवि लामिछानेज्यूलाई, पूर्व उप प्रधानमन्त्री र गृहमन्त्रीज्यू रवि लामिछानेलाई भनेर यसरी फोन आएपछि उहाँलाई बाहिर चौतारामा, जेलको चौतारा हुन्छ नि, पिपलको बोटमुनि राखिएको थियो। यो सत्य कुरा हो। अनि एउटा जापानमा रहने त्यो एउटा रबिन भन्ने व्यक्ति रहेछ, जसले तैँले पनि यो सुन है। अनि जति पनि युरोपमा बसेर 12 जना व्यक्तिहरू छ नि, युवक युवतीहरू, त्यो केटा र केटीहरू, रविको झुटो समाचार, रविलाई झुटो आरोप लगाउनेहरूलाई म यो भन्न चाहन्छु, तँहरूले सुन है, रवि जेल तोडेर फोरेर भागेर कैदीहरूलाई भगाएर तिमीहरू घरमा कैदीहरूलाई राखेर अनि तिमीहरू घरको परिवार चाहिँ बाहिर आएर बसेको भनेर तिमीहरूले जसरी मिडिया ट्रायल गरेर भिडियोमा बोलेका छौ नि, तिमीहरूले यो प्रमाणित गरेनौ भने नि तिमीहरूले कस्तो सजाय पाउँछौ त्यो तिमीहरूले पछि आउने दिनले त भन्छ, तिमीहरूलाई देखाउँछ।
तिमीहरूलाई राम्रोसँगले भनिरहेको छौँ, यो प्रमाणित गर। रवि लामिछाने भागेको, रवि लामिछानेलाई जुन कागज दिएको थियो नकु कारागारले, त्यो सबै झुटो हो, फेक हो भनेर भनेको छौ नि तिमीहरूले, होइन? त्यसो प्रमाणित गर। त्यो कागज दिने, त्यो पत्र दिने व्यक्तिहरू पनि मिडियामा आएर अहिलेसम्म बोलेको छैन यो फेक हो भनेर है। ध्यान दिएर सुन। रविलाई बारम्बार प्रहार गरेर, रविलाई बदनाम गरेर, रविलाई सुमना जस्तो विश्वासघाती र अवसरवादीलाई र मुकुल ढकाल जस्तो चोरलाई प्रयोग तिमीहरूले धेरै गरिसक्यो काङ्ग्रेस एमाले। जुन जेनजीको नेतृत्व गर्ने भनेर एउटा युवती त्यो ग्लास लगाएको छ, चस्मा लगाएको छ, त्यो काङ्ग्रेस एमालेबाट परिचालित छ, तपाईँहरूले नबिर्सिनु होला। म तपाईँहरूलाई प्रमाण पनि दिन सक्छु त्यो है, प्रमाण बिना आएर म बोल्दिनँ। रह्यो अरू कुरा, अब यो कुरा भइगयो, छोडिदिउँ। अब हामी अहिलेको सरकारलाई गृहमन्त्री के प्रसाद हो, बालेन शाहले पठाएको यो गृहमन्त्री बनाइयो, के गृहमन्त्री हामीलाई बाल मतलब भएन। हामी 30 वर्ष कटेको जेनजीहरू हौँ, 28 वर्ष पुगेको जेनजीहरू, 30 वर्षदेखि मुनिको जेनजीहरूलाई हामीलाई चलाउँदैनौँ, हामीलाई उनीहरूको निर्णयमा छोडिदिन्छौँ। देश उनीहरूको हातमा दिएको छौँ हामीले, अहिले 6 महिनासम्म देश उनीहरूकै हातमा चलाउनु दिएको छौँ। हामीलाई केही मतलब छैन, हामी विरोध गर्दैनौँ जेनजीहरूले जुन आन्दोलन गर्यो, 35 वर्षदेखि लुट्दै आएको, 70 वर्षदेखि लुट्दै आएको, 100 वर्षदेखि लुट्दै आएको भ्रष्टहरूलाई जुन कुटेर लखेट्यो, यो हामी सल्युट गर्छौँ। तर यति कुरा याद राख जेनजी भाइहरू, तिमीहरू भ्रष्टाचारको मुद्दा बोकेर आयो भन्छौ नि, तिमीहरूले झुट बोलिरहेको छौ, एउटा झुटो कुरा हो। भ्रष्टाचारको मुद्दा त रवि लामिछानेले उठाएको हो, जुन 24 न्युजबाट सिधा कुरा जनतासँग चलाउँदाखेरिदेखि नै भ्रष्टाचारको विरोध र मुद्दा उठाउँदै आएको व्यक्ति रवि लामिछाने हो। त्यो हामीलाई सत्य कुरालाई लुकाउने कोसिस कसैले नगर्दा हुन्छ, हामी त्यति दिमाग खुस्केको मान्छे होइनौँ है। अब रह्यो अरू कुरा, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला तपाईँहरू साँचो नेपाली हुनुहुन्छ भने, मनपर्छ भने है त, मन पर्दैन भने खल्लीबल्ली नहेर्नु होला। रह्यो अरू कुरा, अब तपाईँहरूले बालेनलाई प्रधानमन्त्री बनाउनुहोस् अथवा हर्कजीलाई बनाउनुहोस्, हर्कज्यूलाई बनाउनुहोस् अथवा कुलमानज्यूलाई बनाउनुहोस् अथवा हमालज्यूलाई, गोपी हमालज्यूलाई बनाउनुहोस्, तपाईँहरूले कसलाई बनाउन चाहनुहुन्छ बनाउनुहोस्, हामीलाई मतलब भएन। हामी हाम्रो एक मुठी सास रहन्जेल, एक थोपा रगत रहन्जेल रविलाई नै समर्थन गर्छौँ, रविलाई साथ दिन्छौँ है। र यो कुरा क्लियर होस्, राम्रोसँगले बुझ्नु होला। अब दोस्रो कुरा, अहिले जुन अहिलेको सरकारले रविलाई न्याय दिन सक्दैन, अहिलेको न्यायले रविलाई न्याय दिन सक्दैन भने अब हामी जनताले नै न्याय दिनुपर्ने हो भने त्यो दिन डरलाग्दो हुन्छ। 40 लाख जति जनताले हस्ताक्षर गरेको छ, त्यो 40 लाख मध्येमा रविलाई मन पराएर पनि गरेको होला, जबरजस्ती करकापमा पनि गरेको हुन सक्ला है, म जबरजस्ती भन्दिनँ, गरेको छ भने मात्रै तपाईँहरूले हामीले होइन हस्ताक्षर गरेको हामीले भनेर भन्नुहोस्, तपाईँहरू नआउनुहोस्, सपोर्ट नगर्नुहोस्। सिधा कुरा, यदि ल 35 लाख नै राख्दै, 35 लाख 37 लाख राखेँ, 3 लाख 2 लाख चाहिँ मैले छोडिदिएँ उनीहरूलाई समर्थक भनेर मैले भन्न रविको है त। 37 लाख मध्येमा 6 लाख 7 लाख 10 लाख जति मात्रै अहिले रोडमा निक्ल्यो भने, उग्र रूपमा निक्ल्यो भने के होला नेपाल देशमा? जेनजी कता जाला? काङ्ग्रेस एमाले मुलाहरू कहाँ भाग्लान्? सरकार कहाँ जाला? अनि हामी नेपाली कहाँ जाउँला? नेपाल देश कहाँ रहला? यो प्रश्न सबैलाई, यो प्रश्न सबैजना मिलेर जानु नै फाइदा हुन्छ र एक आपसमा दोष लगाएर एक आपसमा मै हुँ भनेर मै नै मै बाठो, मै नै ट्यालेन्ट, मै नै शक्तिशाली भनेर चाहिँ नआउनु होला भन्न चाहन्छु। र यो अरू कुरा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा म के कुरा बोल्छु। अहिले उहाँहरूले केन्द्रीय मिटिङमा उहाँहरूले भनिराख्नु भएको छ कि रविको विकल्प छैन, रविलाई हामीले मान्दैनौँ भन्ने यस्तो कुरा हामीले सुन्नमा आएको छ। खबरदार, तपाईँहरूले कति दिनसम्म चाहिँ तपाईँहरूले यो गरिराख्नुहुन्छ, हामी समर्थकहरूले हेरिरहेछौँ, रविको सपोर्टरहरूले हेरिरहेछौँ है। र वास्तवमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रविले बनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिले, सांसदहरूले बनाएको होइन, कार्यकर्ताले बनाएको होइन। यो कुरा हेकाएर होस् है, फेरि सिधा कुरा हेकाएर होस्। अब रह्यो तोसिमा कार्कीलाई, सुमनालाई, सोभितालाई, डिपी अर्याललाई, विराज भक्तलाई, हरि ढकाललाई, मनिष झालाई, जति पनि 21 जना 22 जना सांसदहरू हुनुहुन्छ नि, पूर्व सांसदहरू, त्यो रविको आशीर्वादबाट बनेकोहरू हो। रविको अनुहार हेरेर नेपाली जनताले बनाएको, यति कुरा याद राख्नुहोस्। तपाईँहरू अब पनि तपाईँहरूले तपाईँले रविलाई लत्याउने, रविलाई उ गर्ने भने हामीले यो अभियान चलाउनुपर्छ कि अब भोट नहाल्नुहोस् भनेर, यसरी भोट हामी दिँदैनौँ भनेर, कसैलाई पनि भोट दिँदैनौँ भनेर हामीले अभियान चलाउने दिन नआओस्। र यो कुरा अर्को कुरा भनिराख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि रविलाई पार्टीबाट हटाउने तपाईँहरूले यो निर्णय गरिसक्नु भएको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। कतिको साँचो हो कतिको फेक हो, हामी कार्यवाहक सभापतिको मुखबाटै सुन्न चाहन्छौँ। उहाँले आएर मिडियामा भन्नु पर्यो हामीले सभापतिलाई हटाएको होइन, उहाँ हट्नुहुन्न, उहाँ नै हो सभापति भनेर भनिदिनु पर्यो, अनि हामी विश्वास गर्छौँ। अहिले सामाजिक सञ्जाल तताउने हामीलाई कुनै पनि सोख छैन, हामीलाई मिडिया ट्रायल गर्ने हामीलाई कुनै सोख छैन, हामी सक्दैनौँ पनि, हामी गर्दैनौँ पनि। हेर्नु है, हामी ड्युटीले गर्दा भ्याउँदैनौँ पनि। यदि हामीलाई गर्ने बाध्य बनाइयो भने, हामीलाई आन्दोलन गर्ने बाध्य बनाइयो भने फेरि राम्रो हुँदैन। हामी अहिले पनि नेपालमा हामी जहाँ बसे पनि नेपालमा आन्दोलन गराउन सक्छौँ, आन्दोलन गराउन सक्छौँ है, आन्दोलन गर्छ, आन्दोलन हुन्छ, फेरि डरलाग्दो आन्दोलन हुन्छ। फेरि रविलाई दायाँ बायाँ तलमाथि गर्ने पार्टीले गर्ने, कानुनले, अब अहिले कानुनले गर्ने, अहिलेको सरकारले गर्ने हो भने हामी चुप लाएर बस्दैनौँ। रविलाई न्याय हुनुपर्छ, रविलाई पार्टीबाट सभापतिबाट निकाल्न मिल्दैन। पहिलो कुरा हामीले भोट not again vote भनेर फेरि हामीले प्रचार गर्नुपर्ने, अभियान गर्नुपर्ने, सुरु गर्नुपर्ने अवस्था, त्यो अवस्था नआओस् भन्न चाहन्छु। यहाँहरूलाई हामी त्यही गहिरो बिन्ती र अनुरोध गर्न चाहन्छौँ। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, सांसदहरू हुनुहुन्छ, यो हेक्का रहोस् तपाईँहरूलाई। तपाईँहरू अहिले रविको पावरले, रविको कृपाले गर्दा मात्रै तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। तपाईँहरूको अनुहारै पनि हामीले चिनेका थिएनौँ, देखेका थिएनौँ, हामीले चिन्दैन पनि थियौँ होला। रविले चिनाएको, रविले बनाएको, यो कुरा हेक्का रहोस्। रवि नै हो सबैभन्दा ठुलो कुरा, रवि नै हामी मान्छौँ। तपाईँहरूलाई हामी चिन्दैनौँ, सिधा कुरा है, हामी चिन्दैनौँ, रविलाई चिन्छौँ, खलास खलिबली। अनि कति रविको सपोर्ट गर्ने व्यक्ति भनेपछि दुश्मन जस्तो गरेर मलाई कतिले कुट्न खोज्नुहुन्छ नि होइन, हप्काउनुहुन्छ। तपाईँहरूलाई हेक्का रहोस्। म त्यति साह्रो डराएर भाग्ने मान्छे होइन। मलाई कसैले धम्की दिँदै, मलाई कसैले कुट्दै म भाग्ने मान्छे होइन। म कानुनसँग लड्ने मान्छे हो, कानुनसँग लड्ने हो। यदि मेरो ज्यानको सुरक्षामाथि कसैले मलाई आक्रमण गर्छ भने त्यसको कदम मैले चाल्नै पर्छ। आफू बाँच्नका लागि अरूलाई सिधाउनै पर्ने हुन्छ त्यति बेला, र अरूले मलाई सिधाउनुभन्दा अगाडि उनीहरूलाई सिधाउनु पर्ने हुन्छ कि उनीहरूलाई रोक्नुपर्ने हुन्छ कि उनीहरूलाई कानुनको कटघरामा उभाउनु पर्ने हुन्छ, त्यो चाहिँ त्यतिखेर नै थाहा हुन्छ। रह्यो अरू कुरा, रवि लामिछाने ज्यूलाई छिटोभन्दा छिटो रिहाई गरियोस्, उहाँको मुद्दा खारेज गरोस्, उहाँलाई देशले खोजिरहेको छ। हस्, नमस्ते।